यातायातमै गएर गरिरहन्छ सधैँ।
यातायात पनि गरिरहनुहुन्छ, दुःख भयो तपाईँहरूलाई?
दुःख भयो होइन तपाईँहरूलाई नि त दुःख त भयो नि त नि, ल हेर्नु न गाडी
अर्को यो 28 बजारमा गुड्ने सार्वजनिक हुन् या प्राइभेट सवारी साधन अथवा भाडाका किन नहोस्, तिनीहरूले कम्ता धुवाँ फाल्दैनन् भनेर धेरैले कम्प्लेन गरेका छन्।
यो त 24 घन्टाभित्र
कतिले त फोटै खिचेर सामाजिक सञ्जालमा हाल्दै के हेरेर बसेको छ ट्राफिक कार्यालय, ट्राफिक के हेरेर बसेको छ, महानगरपालिका के हेरेर बसेको छ भनेर भनिरहेका कुरा त तपाईँले देख्नुहुन्छ, पढ्नुहुन्छ, अझै कमेन्ट पनि गर्नुहुन्छ। यसको अख्तियारी यातायात व्यवस्था विभागले पाएको हो, यसको जिम्मा यातायात व्यवस्था विभागले लिनुपर्छ। भइरहेका सवारी साधनहरू, गुडिरहेका सवारी साधनहरू कति वर्ष अगाडिका सवारी साधन हुन्, यिनले वातावरण प्रदूषणमा कस्तो भूमिका खेल्छ भनेर यातायात व्यवस्था कार्यालयले सवारी जाँच पास गर्छ। सवारी जाँच पास गर्ने क्रममा यदि ती सवारी साधन वातावरण मैत्री छैनन् भनेदेखि जाँच पास रहँदैन, दिइँदैन पनि। जाँच पास दिइरहँदाखेरि पनि सवारी साधनहरू जुन बाटोमा गुडिरहेका हुन्छन् उनीहरूले धुवाको मुसलाई फालेको त तपाईँले देख्नुहुन्छ। आज सवारी साधन जाँच पास गर्नुपर्ने छ अब 2-3 दिनमा भन्यो भने आजैदेखिबाट ग्यारेजमा लगेर थन्काएर धुवै नआउने गरेर लगेको पनि उदाहरण टन्नै भेटिन्छन्। त्यहाँ गएर हेर्ने हो भने, बोलचालीका भाषामा सुन्ने हो भने पनि आज यातायात व्यवस्था विभाग कार्यालय पोखरा र जिल्ला ट्राफिक कार्यालय कास्कीको समन्वयमा बाटोमा गुडिरहेका सार्वजनिक होस् या निजी सवारी साधनलाई यातायात व्यवस्था विभागले जाँच गरेको छ। कत्रो धुवाँ आउँछ, यी सवारी साधनहरू वातावरण मैत्री छन् कि छैनन् भन्ने क्रममा 10वटा जाँच्दा 6वटा त धुवै फालेका सवारी साधनहरू, त्यो पनि 95% पुग्ने धुवाको लेभल 95% पुग्ने सवारी साधन भेटिए। तिनीहरूलाई अहिले त पहिलो चरणमा तपाईँले सवारी जाँचपासै गरेर लैजानुहोस् भनेर उनीहरूका कागजपत्र राखेको छ। यसलाई जिल्ला ट्राफिक कार्यालय कास्कीले पनि समन्वय गरेको छ। यसलाई पुरा हेरौँ।
लिएर आउनु न, तपाईँहरूले लिएर आउने होइन, तपाईँहरूले चेक गरेपछि
होइन, तपाईँले ल्याउनुहुन्न?
के गर्नु
होइन, त्यो मेसिन त अब तपाईँहरूको लिएर आउनु त तपाईँहरूले हो नि त।
चेक गर्ने यो बाटोमा यहाँ हो र यसरी हो र यातायातमा होइन सर, हामी त यातायातमै गएर गरिरहन्छ सधैँ।
भन्नु त, यातायात पनि गरिरहनुहुन्छ, दुःख भयो तपाईँहरूलाई?
दुःख भयो होइन तपाईँहरूलाई नि त दुःख त भयो नि त नि, ल हेर्नु न गाडीमा यो यसरी चलेको बेला अनि तपाईँहरू यसरी रोकेर बिचमा ल भन्नुहोस्, हामी यातायातमा गरिरहन्छौँ हो।
ठिक हो, वातावरण मैत्री। हजुर, कहिलेकाहीँ यो चाहिँ छड्के चेक जान्छु क्या सर, वातावरण मैत्री छ कि छैन भन्ने।
छड्के चेक जाँच भन्दा नि अब तपाईँहरू त्यस्तै
अड्क्यो,
अड्क्यो अरे ल स्टार्ट।
कहाँ थाहा हुन्छ त नि फुल के हो, हाफ कुन हो, के भन्छन्? होइन के भन्छन्, यो ठिक हो कि ठिक?
कालो कालो हुन्छ सर यार, हजुरहरूले घुसार्नु मिल्दैन।
घुसार्नु न भने घुसार्नु न तपाईँ यातायातमा जाँच गर्न पुग्नुहुन्छ, घुसार्नुहुन्छ त घुसार्नु न भनेपछि त्यहाँ
कालो कालो हुन्छ अनुहारभरि सर यार, अनि कालो कालो भएपछि को जिम्मा हुन्छ नि?
ल त्यहाँ घुसाएर त्यहाँ अड्काउनु
हान्न।
गर्छ नि अन्त
होइन, गाडी त चेक गर्नु पर्यो हजुर, होइन गाडीको
गर्नु नि त, कसले मैले के गाडी छोड्दैछु त।
बिल बुक ल्याउनु, अफिसमा आउनु है त चेक गर्नु। ल जानु, बिल बुक ल्याउनु।
बेलुका बेलुका उहीँ गोलघरमै छ, गोलघरमै छ बेलुका सबै गोलघरमै छ, जम्मै उहीँ छ, सिटिङमा
अरू जाँच पास रुट पर्मिट केही पनि छैन, त्यो चिट देखाउनु त सबै गोलघरमा छ अरे कागजपत्र।
छ त अनि गोलघरमा जाँच बाबुमा छ, ए यहीँ छ त नि, यहीँ छ त अनि 1 घन्टाको सिट 2 घन्टाको।
यो चिट चाहिँ
जाँच पासको तल आएको छ कि डाँडा के अरे औद्योगिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा।
लिएको कति भयो? यो चिट लिएको कति भयो?
त्यो चिटलो त अब खै कति यहीँ जेट हुन्छ नि।
डेट हुन्छ नि त, 24 घन्टा होइन यो? यहाँ दुई तिनवटा रहेछ दाइको चिट त।
11 गतिको चिट 11 हुन्छ।
अर्को यो 28।
यो त 24 घन्टाभित्र
ए सर हामी बिजी हुन्छ कि सर, यो गाडीमै हिँड्नुपर्छ। हामी त भोलि बस्ने पालो ट्याक्क आउने हो कि सर।
बिजी भयो भने त गाडी त राम्रो बनाउनु पऱ्यो नि।
ए सुन्नु नि तपाईँले पनि त्यो त गर्नु नि तपाईँ।
यो 28 गतिको छ, आज 30 गतिको
हामी त अब बस्ने हो, बस्ने पालोमा आउने हो लाने हो।
वैशाख 28 गते
हो त नि।
वैशाख 28 गते।
गाडी गुडेकै छैन, बल्ल आज
जेठ 11 गते।
आज गुडिरहेको छ गाडी पुरा। मामा बिरामी भएर म घरमा उता हस्पिटल चितवनमा थिएँ, आज लिएर आएको छु गाडीमा बल्ल हिजो आमा आएर।
त्यो यति सहयोग गरिदिनु न त तपाईँले।
मलाई त्यति आउँदैन कि सर भाइ,
यो 24 घन्टा भन्ने कुरो थाहा छैन तपाईँलाई?
त्यो ख्यासै खुर्सानी मात्रै।
त्यो त छ कि मलाई थाहा छ, तर म चितवन थिएँ कि आमानिर गाडी स्टप थियो कि।
दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ, यो चाहिँ प्राइभेट गाडी हो। यो प्राइभेट गाडीको पनि यहाँ चेकिङ हुँदैछ। यसले त लास्टै गरेर फालेको थियो अघि चाहिँ। अघि अस्ति धुवा उडाउनु न।
अनि प्रेस पुगेन, प्रेसै पुगेन।
हजुर प्रेस पुगेन रे, अझ प्रेस हाल्नु रे।
ल
यो त आइसकेको
ए
बुझ्नुभयो नि?
हजुर।
अनि बिचमा हामी छड्के चेकिङ पऱ्यो भने के गर्छ त अब?
अब अहिले गएर गाडीको सामान अनलोड गर्ने, त्यसपछि ग्यारेजमा लगेर गाडी हाल्ने, गाडी बनाएपछि यातायातमा आएपछि अनि बल्ल तपाईँले सामान लिएर हिँड्ने।
एक जस्तो हामीले भोलि गाडी बनायौँ एउटा हिसाबले, अनि पर्सि चल्न पाउने कि नपाउने?
पर्सि कार्यालयमा आएर बिल बुक लिएर गएपछि बल्ल सामान लोड गरेर हिँड्ने।
हजुरहरूले त फेरि सोमबार भन्नुभएको थियो त।
आइतबार, सोमबार हुँदैन, आइतबारै आउनु, पर्सि नै खुल्छ अफिस है।
भनेको जस्तै अब हाम्रो भोलि गाडी सर्भिसिङ गऱ्यौँ होइन, हामीले सामान लिएर जानु पऱ्यो भोलि। अब हाम्रो त ढुवानी सेवा हो, हामीले त पैसा कमाउने गाडी हो सर होइन।
सुन्नु न, अब तपाईँ आज शुक्रबार तपाईँ कहिले काहीँ सधैँ हुँदैन टेक्निकल्ली, आज तपाईँकोमा पर्नुभयो है।
अनि हजुर भने त तपाईँहरूले हामीलाई एउटा केही चिट सिट त दिनु पऱ्यो नि त सर होइन।
अब चिटको विषयमा हाकिम साहबसँग सल्लाह गरौँला। अहिले कुनै गाडीमा चिट दिए पठाएको छैनौँ।
त्यही त।
खासमा त तपाईँको नर्म कानुन त के हुन्छ त भन्दाखेरि प्रदूषण गरेको गाडी बाटोमा हिँड्ने नै होइन, अहिले नै ग्यारेज पठाउनु पर्ने हो। तर पनि व्यवहारिक पक्षले सामान अनलोड गर्न जानु भनेको छौँ हामीले। सामान अनलोड गरेपछि तपाईँ ग्यारेजमा लगेर गाडी बनाउनु होइन।
हजुर
अब भोलि अफिस खुल्ने भएको भए त तपाईँलाई समस्या हुन्थेन, भोलि आइहाल्छ।
हजुर त्यो त हुन्छ।
समस्या भयो?
त्यही हो, साहब लाने भन्छु कि ए यहीँ राखिदिनु पऱ्यो अरे।
के लाने भन्नुभएको छ? तपाईँहरूले लास्ट टाइम कहिले गर्नुभएको थियो नि त्यसको सर्भिसिङ?
लैएन लैएन भने चिट काटिन्छ जहाँसुकै, अनि के त लानु त पऱ्यो नि त। यहाँ छोडेर अलि माथि छोडिदिनन् के अरे, फेरि त्यही त हो नि।
सिट काटेको त झन् ठिकै होइन र?
चिट काटे किन ठिक हुने र?
होइन, यो कागजपत्रै नहुनु भनेको त झन् समातेर राखिदिन्छ नि त।
अहिले यहाँ राखिदियो नि त उहाँहरूले बिल बुक यहाँ छोड्न भन्नुभएको छ। माथि चेकिङ पऱ्यो भने त यहाँ यसरी दिए हामीले भन्दाखेरि पताउनु हुन्न त, चिट काटिन्छ नि त हामीलाई त फेरि। त्यो भएको के होला भन्ने कुरो हो क्या।
एकचोटि लाइसेन्सको एकचोटि।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको इन्सपेक्टर। हामीले लामो समयदेखि यो अभियान सञ्चालन गर्न प्रयासरत थियौँ, आज सम्भव भएको छ। हामी योभन्दा अगाडि लामो समय कुर्नु परेको बाध्यता चाहिँ हामीसँग हाम्रो यो पोखराको यातायात कार्यालयमा मसिन, प्रदूषण जाँच गर्ने मसिन बिग्रिएको कारणले हो भन्ने मैले बुझेको छु। र आज हामीले यहाँ चेक जाँच गर्दाखेरि 10वटा टेस्ट गरेकोमा 6वटा चाहिँ प्रदूषण फेल भएको पाएका छौँ। आम जनताहरूले हामीलाई एउटा लगाउने आरोप अथवा उहाँहरूको पर्सेप्सन, एउटा धारणा के छ भने बाटोमा बसेको ट्राफिकलाई यो बारेमा थाहा हुनुपर्ने, किन ट्राफिक त्यहीँ उभिरहेछ तर एकदम ठुलो धुवाको मुस्लो फालेर गाडी हिँडेको छ, यसलाई कारबाही नगर्नुको कारण के होला भनेर हुन्थ्यो। पोखरा पर्यटकीय राजधानी पोखरामा धुवाको मुस्लो फालेका गाडीहरू ट्राफिक मूक दर्शक भन्ने मैले न्युजहरू पनि हेरेको थिएँ योपालि, योभन्दा अगाडि। यसमा चाहिँ हाम्रो भूमिका अनुमान योग्य मात्रै भूमिका हुने र प्राविधिक र मेसिन हामीसँग नहुने हुनाले हामी यसमा सुन्नुको विकल्प हामीसँग थिएन। तर आज चाहिँ हामीले यो काम गर्न सफल भएका छौँ र अब यो मेसिन आइसकेपछि यातायात कार्यालयबाट पनि यसको गति मेसिनबाट हुने चेक जाँचको गति बढ्छ जस्तो लाग्छ र अब पोखरामा पहिला जस्तो धुवाको समस्या चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
जस्तो आजको चाहिँ के के भयो खास?
आज हामीले समग्रमा प्रदूषण चेक जाँच गऱ्यौँ। प्रदूषण चेक जाँचमा धेरैजसो म्याक्सिमम् हामीले जति चेक जाँच गर्न सक्नुपर्ने थियो प्राविधिक कारणले गर्दा त्यति धेरै गर्न सकेनौँ, तर यसले अब निरन्तरता पाउनेछ र यो आजको चेक जाँचपछि मलाई लाग्छ धेरै चालकहरू अब आफै पनि सचेत हुनुहुन्छ, कारबाही हुन्छ, हामीले बाटोमै पनि हैरानी पाउनुपर्छ, बाटोमै रोकेर चेक जाँच हुन्छ भन्ने पर्सेप्सन भयो भने उहाँहरूलाई पनि एक खालको सजग हुनुहुन्छ भन्ने लाग्छ। र आम चालक दाजुभाइहरूलाई चाहिँ मैले के भन्ने सन्देश दिन्छु भने ट्राफिक नियम यो चेक प्रदूषणदेखि लिएर सबै हजुरहरूले पालना गर्नुपर्ने ट्राफिक नियमहरूको पूर्णतः पालना गरिदिनुहोस्, सबै चालकको परिचय दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र आम सेवाग्राही जस्तो बसमा यात्रा गर्ने यात्रुहरू लगायत सेल्फ ड्राइभरहरू जति हुनुहुन्छ, प्राइभेट गाडी, बाइक, स्कुटर चलाउनुहुन्छ, उहाँहरूलाई चाहिँ तीव्र गतिमा नचलाइदिनु हुन अनुरोध गर्दछु। तीव्र गति अरू कारणले ठोकिए पनि तीव्र गति चाहिँ क्षतिको मुख्य कारण।
यातायात व्यवस्था कार्यालय सवारी गण्डकी प्रदेश र हाम्रो यो जिल्ला ट्राफिक कार्यालयको संयुक्त सहकार्यमा हामीले चाहिँ यो स्याम्पलिङ यो जुन हाम्रो चाहिँ जनगुनासो आइरहेको थियो, यो सार्वजनिक सवारी साधन, सार्वजनिक निजी जुन सवारी साधनमा प्रदूषणको मात्रा बढ्यो अब भन्ने जुन जनगुनासो आइरहेको थियो, सो सन्दर्भमा आज हामीले चाहिँ पहिलोपल्ट यो पहिला नै भइराखेको थियो, यतिखेर बिचमा चाहिँ केही समय चाहिँ अलि रोकिएको थियो, त्यसलाई चाहिँ हामीले फेरि पुनः सुचारू गऱ्यौँ र यसलाई चाहिँ प्रदूषणलाई चेक जाँचलाई हामीले स्याम्पलिङ रूपमा आज पहिलोपटक 2-4 महिनापछिको पहिलो, किनभने पहिला चाहिँ विगतमा भइराखेको थियो र पहिला भइराखेको थियो, बिचमा चाहिँ हाम्रो चाहिँ यो मेसिनको अभावले गर्दाखेरि बिग्रिएर हामीले चाहिँ रोकिएको थियो, यसलाई चाहिँ पुनः सुचारू गरेका छौँ।
हजुर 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 तिन पटक गर्नुभयो। हजुर।
र यसरी स्याम्पलिङ आज टेस्ट गर्दा 10वटामा हामीले चाहिँ टेस्ट गर्दा 6वटा चाहिँ प्रदूषण फेल र 4वटा पास भएको अवस्था देखियो। यसले गर्दा अब हामीले चाहिँ यसलाई चाहिँ अब ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालयको सहकार्यमा यसलाई चाहिँ हामीले अब अभियानकै रूपमा यो गण्डकी यो पहिलोपटक उपत्यका पोखरा उपत्यका, किनभने यहाँ म्याक्सिमम् सवारी साधन गुड्ने र यो चाहिँ तपाईँको ट्रान्जिट जस्तो पनि भयो, जताततैको सवारी साधन यहाँ त जसरी नै आउँछ, जब तपाईँको काठमाडौँतिरको आउँछ, बागलुङतिरको आउँछ, पर्वततिरको आउँछ, त्यसले गर्दा यहाँ चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अभियानको रूपमा चाहिँ लैजाने हामीले चाहिँ यो जमर्को गरेका छौँ।
जस्तो अभियान पनि पाउन जस्तो भयो सर।
हजुर
अभियान त लगभग सुरु गरिसके पछाडि बेला बखत भइरहनु पर्ने हो, यहाँ त एकदमै ढिलो भयो हुनलाई।
हजुर हजुर
अघि तपाईँले भनिसक्नुभयो मेसिनले गर्दा।
होइन सर, बिचमा चाहिँ हाम्रो टेक्निकल समस्याले हो, टेक्निकल समस्याले गर्दा हो।
हो हजुर
पहिलाको मेसिन हामीसँग बिग्रियो, पछि नयाँ मेसिन चाहिँ आउनलाई हामीलाई चाहिँ यो नेपालमा यो मेसिन पाउँदो रहेनछ, त्यो हामीले चाहिँ यो बोलपत्रको माध्यमबाट यो चाइनाबाट मेसिन ल्याउनलाई केही समय टाइम लाग्यो हामीलाई, त्यसले त्यसप्रति अब हामी पनि अब त्यसमा क्षमाप्रार्थी छौँ।
हजुर हजुर। प्रक्रियागत सेड्युल नै बनाएर लानुहुन्छ कि आज जस्तो आजको त स्याम्पलिङ?
हजुर होइन, अब हामीले चाहिँ यस्तो छ, अब अफिस टाइममा चाहिँ हामीले चाहिँ सम्भव हुँदैन, यो अफिस टाइमभन्दा बेगर अथवा बिदाको दिनमा हामीले चाहिँ एउटा सेड्युल बनाएर यो हामी यातायात व्यवस्था कार्यालय र यो ट्राफिक प्रहरी बिच हामीले चाहिँ एउटा समन्वय गरेर एउटा सेड्युल बनाएर हामीले चाहिँ यसलाई चाहिँ अभियानको रूपमा लैजान्छौँ।
हजुर हजुर।
किन भन्दा अफिस टाइममा चाहिँ हामीले भ्याउँदैनौँ, किन भन्दा हामीलाई चाहिँ अफिस टाइममा चाहिँ हामीसँग भएको जनशक्तिले हामीसँग जुन चाहिँ आउने सेवकराही हुनुहुन्छ दैनिक, उहाँहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ हामीले चाहिँ ठ्याक्क पुग्ने मात्रै जनशक्ति छ। अहिले चाहिँ हामीसँग 3 जना मात्रै मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अफिस टाइम बेगर हामीले बिहान बेलुका अथवा बिदाको दिनलाई यसलाई चाहिँ सदुपयोग गर्छौँ। र
अब जस्तो तपाईँहरूले नि एक वर्षको टाइम दिइरहनुहुन्छ होइन सवारी साधनलाई, यो समयभित्र उनीहरूले चाहिँदो मेन्टेनेन्स नगरेर हो अथवा?
हजुर हजुर होइन होइन यस्तो सर, अब यस्तो हामीले चाहिँ स्याम्पलिङ मात्रै एउटा हो, अर्को कस्तो हुन्छ भने हाम्रो यो सवारी जाँच पश्चात 6-6 महिना।
मेरो साथी टिभी, हरपलको सहयात्री।